नमस्कार, म यहाँहरूकै आफ्नै कपिल। यहाँहरूलाई एक्रोस कपिल्स लेन्सको च्यानलमा स्वागत छ।
नमस्कार साथीहरू, यो सिरिजको थर्ड एपिसोडमा सबैलाई स्वागत छ। लास्ट एपिसोडमा हामीले यहाँसम्म मात्रै हेरेका थियौँ भने अब उनले यो पछि के गर्छन् हामीले हेर्दैछौँ। यदि फर्स्ट एन्ड सेकेन्ड एपिसोड हेर्न छुटाउनु भएको छ भने माथिको I card आइकनलाई चाहिँ क्लिक गरेर फर्स्ट र सेकेन्ड एपिसोड पनि सुरुबाट हेर्न सक्नुहुन्छ है त। ओके, अब लागौँ भिडियोतर्फ। यसरी सबै मान्छेहरूलाई अडियन्सबाट निकालेर हेल्पको लागि बोलाउँछन् उनले। त्यसपछि आफ्नो साइकललाई त्यो पोलको माथि राख्छन् र अब हातमा चाहिँ उनको दाउरा काट्ने मेसिन, वुड कटर छ, वुड कटिङ मेसिन छ। एउटा हातमा उनले त्यो लिँदैछन्, त्यसपछि अब अर्को हातमा चाहिँ उनसँग नाइफ छ है। ल यसरी तिनवटा उनले गर्दैछन्। Wow, oh my god, it's a very high risky act. कुनै पनि कारणमा घरमा ट्राई नगर्नु होला, because this is only perform by the professionals. त्यसपछि उनले रसीलाई यताउता तान्दैछन्। ओके, फेरि त्यही मान्छेको आडमा पुगेका छन् र हेरौँ अब के गर्छन्। उनले अडियन्सलाई पनि इन्गेज गराउन खोज्दैछन्, जस्तै अडियन्सबाटै चारजना बोइजहरूलाई चाहिँ लिएर आएका छन् र सबैलाई इन्गेज पनि गराइरहेका छन् र क्राउडहरूले पनि एकदम होसियारपूर्वक हेर्दैछन् सबै स्टन्टहरू। र ती मस्कुलर मान्छेको शरीरमा उनले चाहिँ टावल राखिदिएका छन् र अब लाग्छ अब क्राउडहरूले चाहिँ ताली बजाएका छन्, पुग्नेछन्।
पछाडिबाट जम्प गरेर माथि साइकलमा
हेरौँ है त। Nice. Okay, he jumping. Alright, wow. अब साइकलमा चाहिँ कसरी गर्छन् हेरौँ। ओए ओए, ओहो, काँधमै टेक्यो त। अलराइट, क्राउडको एटेन्सन पनि लिन खोज्दैछन् है। अलराइट, त्यसरी फाइनली माथि पुगेका छन् है त साथीहरू। वाउ, अहिलेसम्म त जे होस् राम्रै गर्दैछन्। अब उनले त्यो एङ्गलहरू मिलाउँदैछन् है त, तानेको रसी तानेको एङ्गलहरू मिलाउँदैछन्। बोइजहरूलाई चाहिँ यताउता थोरै एङ्गल यता सर्नु उता सर्नु भन्दैछन्। अर्को एउटा भोलिन्टियरले चाहिँ नाइफ लिनुभएको थियो अहिलेसम्म, उहाँले चाहिँ अब नाइफ पास गर्दै हुनुहुन्छ। लेडिजले चाहिँ एप्पल दिनुभएको थियो भने उहाँले चाहिँ त्यो एप्पल दिँदै हुनुहुन्छ। र फर्स्ट चोटिमा चाहिँ खस्छ, सेकेन्डमा पनि खस्छ। र अब चाहिँ उनले भन्छन् माथिबाट ओभर आर्म होइन कि अन्डर आर्म थ्रो गऱ्यो भने चाहिँ सजिलो हुन्छ भन्छन्। Finally she did it and he cut an apple. भन्छन् एप्पलको जुस जति सबै निकालिदिनु भयो भनेर। त्यसपछि बाबुले चाहिँ लिएको के थियो त्यो चाहिँ थ्रो गर्न भन्छन् है अब। त्यसपछि अब त्यसरी अन्डर आर्म थ्रो गऱ्यो भने चाहिँ सजिलो हुन्छ भन्दैछन्। ल बाबुले चाहिँ थ्रो गर्यो, वा nicely done. And the crowd applause. And he likes to thank him for all his volunteer.
त्यसपछि उनले आफ्नो गोजीमा भएको $10 निकाल्छन् र बाबुलाई चाहिँ हेल्प गरेको भनेर $10 दिन्छन् है त। He looks pretty gentleman. यो सबै एक्टर उसले पैसा कमाउनु गरे तापनि उसले बाबुलाई चाहिँ आफूसँग भएको $10 पनि दिएका छन्। That's so nice of him. त्यही भएर जे कुरा पनि जति धेरै बाँड्यो उति धेरै बढ्छ भने जस्तै माया पनि त्यसरी नै धेरै बाँड्दै गयो भने चाहिँ बढ्दै जान्छ है साथीहरू। माया बढाउँ, रिस घटाउँ। अडियन्सहरू एकदम हो आँखा फाडेर हेर्दै हुनुहुन्छ सबैजनाले। सो अहिलेसम्म it's very high risk act है त अहिलेसम्म त। अब उनले अब साइकलमा बसेर त्यो 3वटा फ्लिप गर्ने होला सायद, 3 आइटम्स, जुन आफैमा त्यो कडै देखिन्छ यसो हेर्दाखेरि। उहाँ माथि छन् नि त, अनि साइकल पनि ब्यालेन्स गर्नु पऱ्यो। अब त्यो अरू मान्छेसँग पनि सिङ्क्रोनाइज हुनु पऱ्यो उसको ब्यालेन्स होइन, यता पनि रस्सीसँग पनि ब्यालेन्स गर्नु पऱ्यो। अलिकति हावा पनि माथि चल्दैछ। Let's see, यहाँ चाहिँ थोरै फास्ट फरवर्ड गर्छु मैले यहाँको, किनभने भिडियो फेरि अलरेडी लामो हुन्छ होइन। थोरै यहाँ फास्ट फरवर्ड गरिदिएको छु। ओके, त्यसपछि उनले के गर्छन् भन्दा त्यहाँ आफूसँग भएको त्यो एउटा लाइट, आफूसँग भएको त्यो सामानमा लाइट बाल्छन् है, आगो बाल्छन्। एज you can C आगो बालेका छन् एउटा उसमा लाठीमा। ओए ओए ओ ओ नाइसली डन है, अहिलेसम्म त ब्यालेन्स पनि भएको छ। ओए एप्पललाई पनि फ्लिप गरेका छन् फाइनली। ओ सिट, जे होस् अलिकति भए पनि गरेर देखायो भने त्यही आजको फाइनल एक्ट थियो। र लास्टमा चाहिँ त्यो केही सेकेन्डको मात्रै एक्ट भए पनि उनले त जे होस् राम्रैसँग निभाए र क्राउडहरूले पनि सबैले अपलोड गरेका छन्। So finally he is done with his act. र त्यसपछि हामी अब बाहिर आइसकेपछि हामीले फेरि यो दृश्यलाई क्याप्चर गर्छौँ। Sydney Lunar Festival Dragon Boat Races लेखेको छ। अनि बिस्तारै वरपरको सिनहरू पनि म देखाउँदै जान्छु। क्राउडहरू अहिले चाहिँ घट्नु भएको छ, जे होस् अघि चाहिँ टन्नै हुनुहुन्थ्यो है। एपिसोड सेकेन्डमा पनि देख्न सक्नुहुन्छ क्राउडहरू कति हुनुहुन्थ्यो भनेर, अनि कस्तो खालको फायर वर्क्सहरू भएको थियो भनेर क्राउड एपिसोड फर्स्ट र सेकेन्डमा हेर्न सक्नुहुन्छ। त्यसको मैले लिङ्कहरू राखिदिएको छु, भिडियो डिस्क्रिप्सनमा पनि राखिदिएको हुनेछु, हेर्न सक्नुहुन्छ है त। त्यसपछि यताको सिनहरू बिस्तारै लिँदैछु। बिग बिल्डिङहरू पर चाहिँ देख्न सक्नुहुन्छ। And all are just nicely designed and decorated. यस बेला रातिको जे होस् 10:30 11 भइसकेको छ र त्यही पनि मान्छेहरू जे होस् आवतजातमा कमी चाहिँ छैन। डिफ्रेन्ट भ्युजहरू म डिफ्रेन्ट एङ्गलको रूपमा लिँदैछु। बिग बिल्डिङ्सहरू हेर्नुहोस् त, राम्रो देखिरहेछ है। कस्तो रातिमा चाहिँ यो बत्ती बालेको फेरि कस्तो राम्रो देखिन्छ नि त। यहाँ डिफ्रेन्ट साइन्स एन्ड सिग्नल्सहरू हेर्दैछौँ।
हावा बिस्तारै लाग्दैछ, चिसो चिसो हुन थालेको छ नाउ। त्यसपछि हामी बिस्तारै अब भोक पनि लागेको छ, अब कुनै रेस्टुरेन्टमा गएर खाना डिनर गर्ने चाहिँ सोचिरहेका छौँ। त्यही क्रममा जाने बाटोमा चाहिँ हामीले केही मोमेन्टहरू यहाँ क्याप्चर पनि गरेका छौँ। These projections are quite highly decorated and managed by all the trees. Different भ्यूहरू देख्न सक्नुहुन्छ। त्यसपछि हामी बिस्तारै त्यो बाटोबाटै लाग्दै गयौँ र यता आइसकेपछि मैले यहाँ ट्राफिक लाइट्सहरूको चाहिँ लिएको छु। यो चाहिँ हाम्रो मेन हाइवेको बाटो भयो र त्यहाँ चाहिँ हामीले हेर्दैछौँ। जे होस् अब चाहिँ गाडीहरू धेरै त चलेको छैन, जे होस् चल्न चाहिँ चलिरहेको छ। वाह, यहाँ चाहिँ एउटा नाइस। त्यसपछि हामी बिस्तारै अगाडि बढ्छौँ र अब चाहिँ हाम्रो डिनर प्रोग्राम हुन्छ। जाँदा जाँदै यो मेट्रो पनि हेरौँ। Big buildings. Oh my God, tall छ है एकदमै। ल फाइनली हामीले चाहिँ रेस्टुरेन्ट भेटाएका छौँ र नेपाली रेस्टुरेन्ट नै भेटाएका छौँ। अनि हामीले चाहिँ अब मोमो यही अब थुक्पाहरू खाने चाहिँ निर्णय गऱ्यौँ र अब हामी बिस्तारै डिनरतिर लाग्छौँ है। र एकछिनको डिनरपछि हामी त्यहाँ डिनर सकाइसकेर त्यहाँबाट निस्किन्छौँ र निस्किएपछि अब हामीले चाहिँ ट्रेन समातेर घर जानुपर्ने हुन्छ। अब ट्रेन स्टेसन भनेको हाम्रो नजिकैको टाउन हल ट्रेन स्टेसन पर्छ र अब हामी चाहिँ त्यही ट्रेन स्टेसनको तर्फ लाग्छौँ। फाइनली हामी टाउन हल ट्रेन स्टेसन आइपुगेका छौँ र अब चाहिँ हामी ट्रेन चढ्नेछौँ र त्यसपछि घर लाग्नेछौँ। Thanks for watching. अहिलेसम्म यहाँसम्म हेर्नुभएकोले don't forget to like our video अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। यस्तै भिडियोहरू, घुमेको भिडियोहरू हामी फेरि अर्को एपिसोडमा पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोला। धन्यवाद। अनि आफ्नो ख्याल पनि गर्नुहोला र अरूको पनि, आफ्नो वरपर भएको सबैको ख्याल पनि गर्दै वरपर सरसफाइ पनि राख्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्कार।